जब हामी प्रार्थनामा माग्छौँ, प्रार्थनामा मागेर पाइसकेका छौँ भनेर प्रशंसाले हामी उहाँलाई धन्यवाद दिन्छौँ। प्रभु येशूले भन्नुभयो मर्कुसको पुस्तक 11:24मा उहाँले भन्नुभयो, यदि तिमीहरूले प्रार्थनामा जेसुकै माग्यौ पाएका छौ भने हृदयमा विश्वास राख। अब हामी कसरी हृदयमा विश्वास राख्छौँ भन्दाखेरि प्रार्थनाद्वारा हामी माग्छौँ, तर प्रार्थनाद्वारा मागे तापनि ग्रहण चाहिँ धन्यवाद साथै हामी प्रशंसाले गर्छौँ। आमेन। हालेलुया। ओ परमेश्वरको घरमा आउनु कति धेरै असल छ। हालेलुया। आज हामी भेला भएको छौँ ताकि उहाँको वचन सुन्नको लागि, अनि दिनदिनै हामी वचनमा परिपक्वतामा लागिराख्नुपर्छ। जहिले पनि, आज मात्र होइन, तर जीवनमा हामी जहिले पनि उहाँको वचनमा अगाडि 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 बढ्नुपर्छ। जति वचनको ज्ञान हामीसँग हुन्छ, जति वचन हामीसँग हुन्छ, त्यति नै हाम्रो जीवन फलदायक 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 हुँदै गइरहेको हुन्छ। अनि आफै मात्रै फल खाँदैनौँ, तर रुखले फल फलाएर अरूलाई खुवाउँछ। पानी बग्छ तर आफै पिउँदैन, त्यसले जमिनलाई भिजाउँछ। उहाँको वचन जति हाम्रो जीवनमा हुन्छ नि, नेभर खेर गोइङ, जहिले काम लाग्यो। आमेन। जहिले काम लाग्छ। प्रशंसा स्तुतिको बारेमा आज हामी गहिराइमा हेर्नेछौँ, तर यो विषयमा अलिकति हामी कन्फ्युजन भएको छौँ। परमप्रभुले मलाई एउटा आत्मा दिनुभएको छ, जुन आत्मा चाहिँ किलिङ कन्फ्युजन, जस्तो दानियलसँग त्यो अभिषेक थियो। दानियलसँग चाहिँ यस्तो अभिषेक थियो ताकि सबै कन्फ्युजनलाई उसले सरलतामा प्रयोग गरिदिन्थ्यो। त्यो स्पिरिट ममा भएको कारणले गर्दाखेरि परमप्रभुले जब मलाई वचन दिनुहुन्छ, जहिले पनि सुनेको कुराको कन्फ्युजनमा उहाँले हामीलाई सरलता दिनुहुन्छ। जीवित वचन जहिले हामीले बुझ्नुपर्छ। यदि तपाईँ कुनै कुरामा कन्फ्युजन हुनुहुन्छ भने पवित्र आत्मा हुनुहुन्न, त्यो गोलमोलको आत्मा हो। तर शान्तिको आत्मा हामीमा बास गरेको कारणले गर्दा उहाँको जीवित वचन जहिले पनि हामी बुझ्न सक्छौँ। प्रशंसाको बारेमा तपाईँले धेरै सुन्नुभएको छ होला सायद, तर आज यो कुरा तपाईँले सुन्नुहोस्, तपाईँको जीवन धेरै परिवर्तन गर्छ। जब तपाईँ कोही मण्डलीमा जानुहुन्छ या कसैलाई देख्नुहुन्छ, तर सबैभन्दा साह्रो कुरा चाहिँ नयाँ विश्वासीलाई हुन्छ। किनभने जब मण्डलीमा जानु बित्तिकै उनीहरूले देख्छ कसै नाचिरहेको हुन्छ, कसैले गीत गाइरहेको हुन्छ, फेरि कसैले गीतै गाउँदैन, चुप लाएर बस्छ, माथिको मात्रै गाइरहेको हुन्छ। कोही कोही मण्डलीमा जानुहुन्छ, कत्रो म्युजिक डुङडारा डुङडुङ गरिरहेको हुन्छ। कता जानुहुन्छ एउटा मादल धरी देख्नुहुन्न, कन्फ्युजन लाग्छ, अरे यो वर्सिप भनेको के हो भनेर, यो प्रेज भनेको के हो भनेर। तर आज म तपाईँलाई हिब्रू भाषा सिकाउँदैछु। के भाषा रे? हिब्रू भाषा। परमप्रभुले पुरानो नियम हिब्रू भाषामा लेख्नुभयो अनि नयाँ नियम चाहिँ उहाँले ग्रिक भाषामा लेख्नुभयो, नेपाली र इङ्ग्लिसमा होइन। अनि त्यही भाषा हामी सिक्दैछौँ। प्रेसलाई हिब्रू भाषामा 7वटा शब्द प्रयोग गरेको छ। कतिवटा रे? 7वटा। आज हामी सिक्नेछौँ। म भन्छु, तपाईँ भन्नुहोस्, म मात्रै बोल्ने होइन, आज तपाईँ पनि बोल्ने हो। कतिवटा रे? 7वटा शब्द दिएको छ। 7वटा शब्द आज हामी हिब्रू भाषाबाट पढ्नेछौँ ताकि प्रेस बनेको के हो। कतिवटा प्रशंसा छन्? 7 प्रकारका प्रशंसाहरू छन्। पहिलो हालल, अस्ति हामीले हेरेको थियौँ, त्यो तपाईँले भजन सङ्ग्रह 150:1 पाउनुहुन्छ। हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। यसको चाहिँ कहाँ कहाँ लेखिएको छ भनेर जस्ट तपाईँलाई मैले बताउन मात्रै चाहेको। अर्को यादा, गिभ thanks, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। थर्ड बाराक, टु निल डाउन, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरको सामुने घुँडा टेकौँ। Fourth Zamar, to make music with instrument, नाचौँ, नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्।
खैँजडी र वीणा साथ तिनीहरूले उहाँको भजन गाउँ। Fourth Toda, sorry, fifth Toda. Thanking God for things yet not received. नभएको कुरामा पनि, नपाए तापनि परमेश्वरलाई धन्यवाद दिने। धन्यवाद बलि चढाउने नै मेरो महिमा गर्दछ र उहाँले र त्यसले मार्ग सुधार्छ। यसरी म त्यसलाई परमप्रभुको मुक्ति देखाउनेछु। नेक्स्ट, साबाक, टु साउट। हे सियोनका मानिस हो, उच्च स्वरले कराओ र आनन्दले गाओ, किनकि तिमीहरूका बिचमा इजरायलका परम पवित्र महान हुनुहुन्छ। सेभेन्थ, तेहिल्ला, singing out of spirit spontaneously. यो स्पोन्टेनियसली वर्ड भनेको चाहिँ without premeditation or without preparation. यो भनेको चाहिँ आत्माले जब हामीलाई डोर्याउँछ, त्यतिखेर हामी स्पोन्टेनियसली गाउँछौँ। अनि स्पोन्टेनियसली चाहिँ जहिलेको पाइले तहिले हुँदैन, तर यो चाहिँ आत्माले अगुवाई गर्नुपर्छ। तर बाइबलमा थोरै मात्र लेखिएको छ यो स्पोन्टेनियसली तेलिहालको बारेमा। एफिसी 5:19, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानामा, यो आत्मिक गानामा बोल्दै भनेको चाहिँ तेलिहा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले परमप्रभुको निम्ति गाउँदै धुन निकाल्दै। अब यो स्पोन्टेनियसली भनेको अलिकति म तपाईँलाई उदाहरण दिन चाहन्छु। यो आत्मामा पनि बग्नु सक्छ या तपाईँको भाषामा पनि बग्नु सक्छ। सुन्नुभयो? जस्तो मेसेले देरेहा रिदिनेहा सो रेभलेहे मेहा जे रोबोलहा जे, यो मलाई थाहा छैन, तर स्पोन्टेनियसली मैले गाइरहेको छु आत्मामा। कोही बेला तपाईँलाई नुहाइराख्दाखेरि भित्रबाट एउटा गीत निस्किन्छ, जुन गीत गीति सङ्ग्रहमा, भजन, त्यो भजनको पुस्तकमा, सियोनको भजनमा काहीँ पनि लेखिएको हुँदैन, संसारको पुस्तकमा पनि त्यो लेखिएको हुँदैन। तर तपाईँले आत्माबाट स्पोन्टेनियसली तपाईँले गाउनुहुन्छ नि, त्यसलाई चाहिँ तेलिहा भन्छ। अनि अब यो सातवटा छ। नेक्स्ट, यहाँ तपाईँले हेर्नुहोस्, पहिलो म सँगसँगै भन्नुहोस्, पहिलो हालाल, सबैले भन्नुहोस् न। नेक्स्ट, यादा, थर्ड बाराक, फोर्थ जामा, फिफ्थ ठोडा, सिक्स साबाक एन्ड सेभेन थेलिहा। अब यसको मिनिङ तपाईँलाई मैले यहाँ भन्नु पर्दैन, यहाँबाट म मिनिङ तपाईँलाई भनिहाल्छु। हालाल भनेको हालेलुया, यादा give thanks, third Barak to kneel down, fourth Zamar to make music with instrument, fifth Toda thank God things yet not receive, sixth Sabak shout, fifth Teliha. To sing it out of spirit with spontaneously. त्यो चाहिँ आत्मामा हामीले नसोचिकन गाउनु। जब म तपाईँलाई प्रशंसाको बारेमा भन्छु, प्रशंसा भन्ने सायद शब्द नआए तापनि जुन मिनिङ तपाईँले यो सबै पाउनुहुन्छ नि, तपाईँले याद गर्नुहोस्, पास्टर बुवाले प्रशंसाको बारेमा भन्दै हुनुहुँदो रहेछ भनेर तपाईँले बुझ्नुहोस् है त। बाइबलमा धेरै किसिमका प्रशंसाहरू छन्, तर यी सातवटा प्रशंसा चाहिँ बाइबलमा फ्रिक्वेन्टली लेखेको छन् अनि यो प्रत्येक विश्वासीले बुझ्नुपर्छ। जति हामीले वचनलाई बुझ्छौँ त्यति धेरै हामीलाई कुनै कुरामा कन्फ्युजन हुँदैन। कोही बेला प्रशंसा गर्दा कोही मान्छेले घुँडा टेकेर गरिरहेको हुन्छ, अब त्यतिखेर तपाईँ कन्फ्युजन नहुनुहोस्, यसले बाराक गरेको रहेछ भने तपाईँ सम्झिहाल्नुहोस्। एमेन, हालेलुया। कोही मान्छेले तपाईँको अगाडि अन्धाधुन्दामा कुनै पनि ट्युनमा गाइरहेको छ, तपाईँले सुन्नुभएको छैन, यो कति गीति सङ्ग्रह कतिको कति हो तपाईँलाई थाहा छैन, तपाईँलाई याद गरिहाल्नुहोस्, तेलिहा हो, तेलिहा, आराम। एमेन। कन्फ्युजन भएन नि त विश्वासीलाई, कसै चिच्चारा कराइरहेको छ, साबाक भनेर बुझिहाल्नुहोस्, ताकि यो हेरेर तपाईँलाई पनि अझै मात्रामा उनीहरूसँग प्रशंसा गर्नु मन लाग्छ। कति प्राय परमेश्वरलाई हामीले अन्धाधुन्दा प्रशंसा गरिरहेका छौँ, तर पनि परमेश्वरलाई धन्यवाद, उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। जे भए तापनि परमेश्वरले तपाईँको हृदय जान्नुभयो। तर जति फेरि उहाँको वचन हामीले गहिरैमा जानेर झन् हामीले उहाँलाई रहस्य साथ प्रशंसा गर्यौँ भने उहाँ कति धेरै खुसी हुनुहुन्छ। एमेन, हालेलुया। उहाँ धेरै खुसी हुनुहुन्छ। अनि परमप्रभुले नै हामीलाई आराधनाको लागि बनाउनु भएको छ।
भजन सङ्ग्रह 45:6 तपाईँले पाउनुहुन्छ, यस मानिसलाई मेरो प्रशंसाको निम्ति मैले बनाएको छु। सायद पहिलो प्रायोरिटी तपाईँलाई लाग्छ होला, हामीले संसारमा जित्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ, मानिसहरूलाई निको पार्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ होला। तर फर्स्ट प्रायोरिटी परमप्रभुले हामीलाई बनाउनु भएको चाहिँ के रे? उहाँलाई प्रशंसा गर्न। सबैले भन्नुहोस् न, उहाँलाई प्रशंसा गर्न। तपाईँले सेलफोन हातमा छ होला, सेलफोनको नि सेलफोन बनाएको फोटो खिच्नको लागि होइन, न त युट्युबमा त्यो भिडियो हेर्नुको लागि हो। सेलफोन यतिको लागि बनाएको, फोन कल गर्नको लागि। परमप्रभुले हामीलाई बनाउनु भएको छ उहाँलाई प्रशंसा गर्नको लागि। आमेन, हालेलुया। उहाँलाई प्रशंसा गर्नको लागि। अब हामी उहाँलाई कसरी प्रशंसा गर्ने? तपाईँलाई थाहा छ उहाँको करुणा र भलाइ, तपाईँलाई थाहा छ उहाँको उपकार तपाईँको जीवनमा। तर आजको दिन हामीले सुन्यौँ, कतिपय हामी मानिसहरू परमप्रभुलाई प्रशंसा गर्नु चाहिँ भयो भने मात्रै गर्छौँ। जब प्रार्थना गर्छौँ, प्रार्थनाको रिजल्ट हामी आयो भने, उत्तर आयो भने मात्रै परमप्रभुलाई प्रशंसा गर्छौँ। तर प्रशंसा भनेको आजको दिन हामीले सिक्यौँ, जुन हिब्रू वर्ड साबाक भन्छ। साबाक भनेको चाहिँ के रे? Thanking God things yet not received. नपाएको कुरामा पनि के रे? परमेश्वरलाई धन्यवाद दिने। जब तपाईँले कलासीको पुस्तक, तपाईँले दुई आजसम्म आएको होइन, कलासीको पुस्तक 2:7 तपाईँले त्यहाँ पाउनुहुन्छ, धन्यवाद दिनमा प्रशस्तै हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ। कलासी 2:7, इङ्ग्लिस एनकेजेभी भर्सन मलाई मनपर्छ। Rooted and built up in him and established in faith as I have taught you in all things with abundance, with abounding, प्रशस्तसँगले तिमीहरूले धन्यवाद देऊ। फेरि म इङ्ग्लिसबाट एनकेजेभी भर्सनले, यदि तपाईँ इङ्ग्लिस जान्नुहुन्छ भने तपाईँको लागि यो भर्सन एकदम तपाईँको लागि रेमा बनिन्छ। तपाईँको इङ्ग्लिस एनकेजेभी छ भने राखिराख्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ। Rooted and built up in him and established in the faith as I have taught you, मैले तिमीलाई सिकाए झैँ, in all things abounding with thanksgiving. अब यहाँ के भन्छ भने प्रशस्त मात्रामा धन्यवाद देऊ भन्छ। हेर्नुहोस् है, अब thanks giving भनेको अघि हामीले हेऱ्यौँ, जसको अर्थ हो के हो? यादा। यादा भनेको के रे? Thanks giving. यहाँ पावलले के भनिरहेको छ भने निर्माण हुन र विश्वासमा जग दरिलो भएर बस्नको लागि चाहिँ जुन मैले शिक्षा सिकाएको चाहिँ वृद्धि हुनको लागि चाहिँ तिमीहरू धन्यवाद दिनमा प्रशस्त भइराख। केमा रे? प्रशस्त भइराख। हामीले वचन सुन्छौँ, जुन वचनले गर्दा हाम्रो विश्वास धेरै दरिलो हुन्छ, मजबुत हुन्छ। तर त्यो विश्वासलाई अझै मात्रामा हामीले दरिलो बनाउनको लागि चाहिँ पावलले भन्ने झैँ धन्यवाद दिनमा प्रशस्त हुँदै जाओ। सबैले भन्नुहोस् त, धन्यवाद दिनमा प्रशस्त हुँदै जाओ। प्रशंसाले नि हामीलाई प्रभाव पार्छ, शैतानलाई पनि प्रभाव पार्छ, परमेश्वरलाई पनि प्रभाव पार्छ। अहिले समयमा मानिसले प्रशंसाको बारेमा नजानेको कारणले गर्दा उनीहरू विश्वासमा अस्थिर छ। सुन्दै हुनुहुन्छ? विश्वासमा अस्थिर छ। जब प्रशंसालाई शैतानले पक्रिन्छ नि, उसलाई विश्वासमा ढाल्नुको लागि सजिलो हुन्छ। किनभने हाम्रो विश्वासलाई दह्रो बनाउनु चाहिँ जहिले पनि प्रशंसाले भरिपूर्ण हुनुपर्छ। जो व्यक्तिको जीवन परमप्रभुलाई प्रशंसा दिनको लागि निरन्तर प्रशस्तै हुँदै जान्छ नि, एबाउन्डिङ ऊ वृद्धि भएर जान्छ नि, उसको विश्वास जहिले पनि दह्रो भइरहेको हुन्छ। जब तपाईँको जीवनमा प्रशंसा घट्यो भने याद गर्नुहोस्, विश्वासमा तपाईँ घट्दै हुनुहुन्छ। तर प्रशंसामा तपाईँ वृद्धि हुँदै हुनुहुन्छ भने अझै विश्वासमा तपाईँ जरा गाडिँदै हुनुहुन्छ र विश्वासमा तपाईँ निर्माण हुँदै हुनुहुन्छ। तपाईँले जीवनमा चाहनुहुन्छ विश्वासमा जहिले हरियो र ताजा बनेको, प्रशंसा तपाईँको ओठबाट कहिले नहटोस्। भजन सङ्ग्रह 34:1 भन्छ, मलाई इङ्ग्लिसबाट मनपर्छ, I will bless you Lord at all times and his praise shall in my mouth always. उहाँको प्रशंसा मेरो मुखमा निरन्तर रहनेछ। परमप्रभुलाई म कहिले रे? हर समय। हर समय भनेको के हो? परमप्रभुलाई तपाईँले हर समय प्रशंसा गर्नुपर्छ। धर्मीजनको जीवनमा सङ्कष्टहरू आउँदैन मैले भनेको छैन। बाइबलले भन्छ धर्मीजनको जीवनमा सङ्कष्टहरू आउँछ, तर परमेश्वरले उसलाई त्यहाँबाट फेरि पनि उद्धार गर्नुहुन्छ। तर यदि तपाईँको जीवनमा परमप्रभुको प्रशंसा घट्यो भने नि तपाईँको विश्वासमा यति धेरै त्यसले असर पार्छ नि। जीवनमा तपाईँ चाहनुहुन्छ, हामी देख्छौँ बाइबल स्कुलबाट आउँछन्, आगो भएर आउँछन्, तर केही दिन पछाडि त्यो परालमा बलेको आगो जस्तो हामीलाई लाग्छ, भुस्सै देख्छौँ। कारण किन भन्दा उसको जीवनमा परमप्रभुको प्रशंसा घट्यो। यो परमप्रभुले नि प्रशंसा जहिले पनि रुचाउनुहुन्छ। सुन्दै हुनुहुन्छ? परमप्रभुले जहिले पनि प्रशंसालाई उहाँले रुचाउनुहुन्छ। जति तपाईँको ओठबाट उहाँको प्रशंसा बग्छ, जति प्रशंसा तपाईँको मुखबाट आउँछ नि, त्यति नै तपाईँको विश्वास वृद्धि भइरहेको हुन्छ। जीवनमा कोही बेला हाम्रो डलफलहरू आउँछ, जीवनमा परिस्थितिहरू आउँछ, तर पनि प्रशंसा कहिले पनि हट्नु हुँदैन। हर समय I bless the Lord, I will bless the Lord at all time, and his praise shall be in my mouth continually. यो मुखमा चाहिँ, ओठमा उहाँको प्रशंसा निरन्तर रहनेछ। Good time, bad time, praise God, amen. हिउँद होस् या बर्खा, झरी होस् या गर्मी, जहिले हामीले परमप्रभुलाई हामीले प्रशंसा गर्नुपर्छ। प्रशंसाले हाम्रो जीवनमा यति धेरै जीवनमा फरक ल्याउँछ नि। आज हामी विश्वासीहरू प्रशंसाबाट थाकिसकेको छौँ। हामी प्रार्थना गर्छौँ। प्रार्थना धेरै महत्त्वपूर्ण छ परमेश्वरको राज्यमा। प्रार्थना एकदम महत्त्वपूर्ण हो, तर अझै प्रशंसामा परमप्रभु राज गर्नुहुन्छ। प्रशंसाको कारणले गर्दा तपाईँको जीवन वृद्धि भइरहेको हुन्छ। यदि तपाईँले प्रार्थना गर्नुभयो तर विदाउट प्रशंसा, प्रशंसा बिना तपाईँले गर्नुभयो भने तपाईँको प्रार्थना धेरै कमजोर हुन्छ, तपाईँको प्रार्थना धेरै विक हुन्छ, कमजोर हुन्छ। तर तपाईँले प्रार्थना गर्नुभयो र परमेश्वरलाई धन्यवाद दिनुभयो भने त्यो प्रार्थना धेरै शक्तिशाली हुन्छ। आमेन। जब हामी प्रार्थनामा माग्छौँ, प्रार्थनामा मागेर पाइसकेका छौँ भनेर प्रशंसाले हामी उहाँलाई धन्यवाद दिन्छौँ। प्रभु येशूले भन्नुभयो मर्कुसको पुस्तक 11:24 उहाँले भन्नुभयो, यदि तिमीहरूले प्रार्थनामा जेसुकै माग्यौ पाएका छौ भने हृदयमा विश्वास राख। अब हामी कसरी हृदयमा विश्वास राख्छौँ भन्दाखेरि प्रार्थनाद्वारा हामी माग्छौँ, तर प्रार्थनाद्वारा मागे तापनि ग्रहण चाहिँ धन्यवाद साथै हामी प्रशंसाले गर्छौँ। आमेन। हामीले पाएका छौँ भनेर प्रार्थनाले हामी माग्छौँ, तर ग्रहण चाहिँ हामी प्रशंसाले गर्छौँ। आमेन। परमेश्वर धन्यवाद, मैले यो कुरा पाएको छु। तपाईँले कति प्राय मान्छेले प्रार्थना गर्दा गर्दा शङ्का आउँछ, किनभने उहाँले सुन्नु भएन। उहाँले सुन्नु भएन। हो, म मान्छु कतिवटा प्रार्थनाहरू छ एउटा पर्फेक्ट टाइमिङमा आउँछ। बिहाको लागि प्रार्थना गर्नुभएको छ, तपाईँ पहिले परमप्रभुले म्याच्योर बनाउनुहुन्छ अनि त्यहाँदेखि तपाईँलाई श्रीमती दिनुहुन्छ। अगाडि दिनुभयो भने श्रीमती कता, तपाईँ कता हुन्छ। म त्यो मान्छु, एउटा परमप्रभुले एउटा समय राख्नुभएको छ उत्तरको। तर कति प्राय मान्छेले परमप्रभुलाई माग्छ, तर मागे तापनि आज माग्छ, उसलाई शङ्का लाग्छ सुनेन भनेर, भोलि माग्छ, पर्सि माग्छ, दिन बितिरहेको हुन्छ तर उसको उत्तर भने आएको हुँदैन। कारण किन भन्दाखेरि उसले विश्वास साथ परमेश्वरलाई धन्यवाद दिएन। सुन्दै हुनुहुन्छ? विश्वास साथ धन्यवाद दिएन। केनेथ हेगिनले एउटा स्टोरी सुनाउनु भएको थियो जुन मलाई एकदम बडा खुसी लाग्यो र मजा लाग्यो सुन्दाखेरि। एउटा स्त्री हुन्छ, त्यो स्त्रीले चङ्गाइको लागि प्रार्थना गर्छ, वर्षौँ दिन भएको हुन्छ, उसले चङ्गाइ पाएको हुँदैन। उसलाई थाहा छ, विश्वास छ, येशूको कोर्राको चोटले म निको भएको छु, तर ऊ निको भएको हुँदैन। आत्मामा उसलाई लाग्छ भित्र अझै केही कुरा बाँकी छ, अपुग छ अझै। उसले परमप्रभुलाई सोध्छ, परमप्रभु ममा के अपुग छ? एक रात त्यो स्त्रीलाई परमेश्वर दर्शनमा प्रकट हुनुहुन्छ अनि परमेश्वरले जब दर्शनमा देखाउनु हुँदाखेरि एउटा पेपरमा, piece of paper with two columns, एउटा पेपरमा दुई भाग उहाँले देखाउनुहुन्छ, एउटा पेपरमा दुई भाग। एउटा पेपरमा यस्तो टाइटल लेखेको हुन्छ, प्रार्थना भन्ने लेखेको हुन्छ, अनि अर्को कलममा चाहिँ कलममा प्रशंसा भनेर लेखेको हुन्छ। जब उसले हेर्दाखेरि प्रार्थनाको एकपट्टिको कलममा सबै पन्ना कम्प्लिट हुन्छ, भरिएको हुन्छ, तर यता प्रशंसामा हेर्दाखेरि चाहिँ अलिकति मात्रै देख्छ। अनि परमप्रभुलाई उसले सोध्छ, परमप्रभु यो के हो? परमप्रभुले भन्नुहुन्छ, छोरी तैँले प्रार्थना गरी सबै कुरा भरिएको छ, तर प्रार्थना साथसाथै यदि तैँले प्रशंसा गरिस् भने तेरो जीवनमा तँ छिट्टै निको हुन्छस्। जब परमप्रभुले त्यो भन्नुभएको दर्शन मुताबिक उसले गर्न थाले नि, ऊ थाहा नभइकन ऊ जाति भयो। अनि एउटा स्टोरी मैले सुनेको, एकजना स्त्री हुन्छन्, उसले प्रार्थना आफू चङ्गाइ हुनको लागि उसले प्रार्थना गरिराखेको हुन्छ, तर झन् ऊ खराब अवस्थामा जान्छ, हजार परमेश्वरको छोराहरूलाई प्रार्थना गर्नु लाउँछ, अह निको हुँदैन। तर एकजना परमेश्वरको छोरासँग इन्काउन्टर हुन्छ अनि उहाँले भन्नुहुन्छ, तिमीले धेरै प्रार्थना गर्दो रहेछौ, हो कि होइन भनेर सोध्छ। त्यो स्त्रीले भन्छ, हो पास्टर बुवा, तर अबको दिनदेखि तिमीले प्रार्थना गर्नु छाड, धन्यवाद दिएर उहाँलाई प्रशंसा गर। जब त्यो भन्नु बित्तिकै नि त्यो स्त्री नि जब भन्नु बित्तिकै उसले प्रार्थना गरेर परमप्रभुलाई धन्यवाद दिन्छ नि, ऊ चाँडै निको हुन्छ। हामी प्रार्थनामा हामी माग्छौँ एकचोटि, उदाहरणको लागि तपाईँलाई के चाहिएको छ? घर चाहिएको छ, तपाईँले देख्नुभएको छैन, परमेश्वर मलाई सुन्दर घर दिनुहोस्, अनि फेरि भोलि पनि दिनुहोस् होइन, thank you lord, मैले पाइसकेको छु। आमेन, हालेलुया। साबाक भन्छ। साबाक भनेको के रे? नदेखेको कुरा पनि उहाँलाई प्रशंसा गर्नेलाई के भन्छ? साबाक भन्छ। तपाईँको हातमा छैन तर पनि प्रशंसा भनेको पाएपछि मात्रै प्रशंसा गर्ने होइन, तर पाए नपाए तापनि परमप्रभुलाई प्रशंसा गर्ने। बाबा धन्यवाद, मैले असल श्रीमती पाएको छु। हेर्नुहोस् त, तपाईँले पाउनु भएको छैन तर परमेश्वरलाई पनि तपाईँले के गर्दै हुनुहुन्छ? मुखले प्रशंसा गर्दै हुनुहुन्छ। आमेन। अनि फिलिप्पी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर सारा प्रार्थना र निवेदनद्वारा धन्यवाद साथै तिमीहरूको अर्जी बिन्ती उहाँमा सुम्पिदेऊ। हेर्नुहोस् है, सारा के रे? प्रार्थना र निवेदकद्वारा के साथ? धन्यवाद साथ। के रे? धन्यवाद साथ। अब धन्यवाद भनेको के हो? गिभ thanks भनेको के हो? के हो? यादा। के हो? गिभ thanks भनेको के हो? यादा। हेर्नुहोस् त, हामीले प्रार्थना मात्रै गरेर हुँदैन, सुन्दै हुनुहुन्छ? तर प्रार्थना र निवेदक साथ धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरसँग जाहेर गर। मान्छेहरू समस्या छ, अफकोर्स हामीले प्रार्थना निरन्तर गर्नुपर्छ, तर जति प्रार्थना गर्छ त्यति मान्छेको जीवनमा के हुन्छ? निराशा आउँछ। किन भन्दाखेरि उनीहरूले धन्यवाद दिनु जानेन। बुझ्दै हुनुहुन्छ मैले भनेको? उनीहरूले धन्यवाद दिनु जानेन। तर हामी विश्वासी, तपाईँले के को लागि प्रार्थना गरिराख्नु भएको छ? परमेश्वरलाई धन्यवाद दिइराख्नु भएको छ कि छैन? गाडीको लागि प्रार्थना गर्नुभयो, तपाईँले जीवनमा के कुरा पाउनु छ भने नि नेचुरली पाएको आशिष हुँदैन है, त्यो महिमामा आएको हुँदैन। तर जब तपाईँले प्रार्थना सहित पाउनुहुन्छ नि, त्यो महिमाको प्याकेजमा आएको हुन्छ। सिङ्गल छोरीहरू छौ, त्यतिकै नबस, मलाई कसले माग्नु आउला भनेर नबस। प्रार्थना गर आफ्नो श्रीमान हुनेवालाको लागि, महिमाको प्याकेजमा आउनेछ। छोराहरू त्यतिकै नबस, प्रार्थना गर हुनेवाला श्रीमतीको लागि, अनि परमेश्वरलाई जहिले पनि धन्यवाद दिनु, धन्यवाद दिनु। अब हाम्रो मण्डलीमा हामीलाई मेगा चर्चको हाम्रो भिजन छ, पैसा त खोला जस्तो बगाउनुपर्छ, त्यति धेरै हामीलाई लाग्छ साँच्ची भनेको। अब त्यो कुराको लागि हामीले परमेश्वरलाई मागेका छौँ, परमप्रभु धन्यवाद, तपाईँले हामीलाई ठुलो मेगा चर्च दिनुभएको छ, फाइनेन्सहरू हाम्रो हातमा आएको छ, प्रशस्त हामी पुर्याउनेछौँ। हेर्नुहोस् त, हामी जहिले प्रार्थना गर्दाखेरि प्रभु दिनुहोस् चर्च, दिनुहोस् पैसा, दिनुहोस्, दिनु हामी भन्छौँ, भन्दैनौँ त परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने हामीलाई थाहा छ फिलिपी 4:6, कुनै कुरामा चिन्तित नहो। आज किन विश्वासीले प्रार्थना गरेर चिन्ता बोकेको थाहा छ? प्रार्थना त गर्यो, तर प्रार्थना साथसाथै उनीहरूले धन्यवाद दिएन परमप्रभुलाई, उनीहरूले प्रशंसा गरेन। फिलिपी 4:4 सबैलाई थाहा छ, आनन्द गर प्रभुमा, म फेरि भन्छु आनन्द गर। किन छैन आनन्द? प्रार्थना त छ, प्रशंसै छैन, प्रशंसा छैन परमप्रभुलाई। प्रशंसामा यति धेरै शक्ति छ। सुन्नुहोस्, आज मैले मण्डललाई प्रश्न गर्दैछु, के तपाईँले परमेश्वरलाई मागेको कुरामा उहाँलाई प्रशंसा दिँदै हुनुहुन्छ कि जस्ट माग्दै मात्रै हुनुहुन्छ, माग्दै मात्रै हुनुहुन्छ? पावल र सिलासलाई जब झ्यालखानामा थुन्यो, झ्यालखानामा थुन्दाखेरि मध्यरातमा तपाईँले त्यो प्रेरितको पुस्तक 16मा तपाईँले पाउनुहुन्छ, 21मा तपाईँले पाउनुहुन्छ। मध्यरातमा पावल र सिलास चाहिँ प्रार्थना र परमेश्वरको भजन गाउँदै थिए। मानिसहरूले सुन्यो अनि सुन्दाखेरि तपाईँलाई थाहा छ भुइँचालो आएको छ, अनि भुइँचालो मात्र होइन, अनि सबै ढोकाहरू उग्रेको छ र सबै कैदीहरूको त्यो हातकौडी नि खुल्ला भएको छ। हेर्नुहोस् है, म यहाँ तपाईँलाई के कुरा भन्दैछु, पावल र सिलासले नि प्रार्थना मात्रै गरेन, तर प्रार्थना गर्दै परमेश्वरको भजन गायो भन्छ। गाउनु भनेको के हो? प्रशंसा गर्नु। हेर्नुहोस् त, जब उनीहरूले प्रार्थना साथसाथै परमप्रभुलाई प्रशंसा गर्यो नि, के भनेर प्रशंसा गर्यो? परमप्रभु धन्यवाद, हामीलाई यो जेलबाट निकाल्नुभयो। परमेश्वर धन्यवाद, म सँगसँगै, हामी सँगसँगै तपाईँले सबै कैदीहरूलाई तपाईँले बाहिर निकाल्नुभयो। जब उनीहरूले भन्दै परमप्रभुलाई प्रशंसा गर्यो नि, तपाईँलाई थाहा छ तिनीहरूको मात्र होइन तर अरू कैदीहरूको पनि हातकौडी खुलिएको छ। आज हामीलाई धेरै चाहिँदैन मण्डलीमा परमेश्वरको जहिले प्रशंसा गर्ने मान्छे, फाटाफुट्टा प्रशंसा गर्ने भयो भने नि बन्धनहरू सबै तोडिन्छ। तपाईँको परिवारमा बन्धन छ, प्रशंसा परमप्रभुलाई धन्यवाद दिएर गर्नुहोस् न, त्यो सबै बन्धनहरू तोडिन्छ। आमेन। त्यो बन्धनहरू तोडिन्छ। आज प्रेरितहरूले यही कुरा सिकेको थियो प्रभु येशूबाट। उनीहरूले प्रार्थना गर्थ्यो परमेश्वरलाई प्रभु येशूको नाउँद्वारा, तर त्यति मात्र होइन, यिनीहरूले जहिले पनि परमप्रभुलाई प्रशंसा गरिबस्थ्यो, प्रशंसा गरिबस्थ्यो, प्रशंसा गरिबस्थ्यो। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यहाँ हर समय उहाँ मेरो जुङ्गा मेरो मुखमा हुनेछ होइन, मेरो उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। आमेन, हालेलुया। तपाईँलाई थाहा छ यरीहोको पर्खाल इजरायलीको लागि या लाल समुद्र पछाडि ठुलो चुनौती थियो, ठुलो चुनौती थियो। तर पनि तपाईँले जब यरीहोको पर्खाल तपाईँले हेर्नुहुन्छ नि, तपाईँले यहोशू तपाईँले 6मा तपाईँले 16मा पाउनुहुन्छ, 6:16मा जब पुजारीहरूले तुरै फुके र यहोशूले भन्यो, कराओ मानिस हो, परमेश्वरले यो सहर तिमीलाई दिइसक्नु भएको छ। अब यहाँ हेर्नुहोस् है, यहोशूले के भन्यो? Shout people, the Lord has given this city. अब यहाँ हेर्नुहोस् है, तुराई फुक्यो भन्छ। तुराई फुक्यो भनेको के हो? तुराई फुक्यो भनेको के हो? जामार हो किन भन्नुहोस् त? जामार, to make a music with an instrument. यहाँ तुरै फुकेको छ, एउटा प्रशंसा छ। अनि अर्को shout people, the Lord has given this city. Shout भनेको के हो? के हो साउट भनेको? हँ, साबाक। के रे? साबाक। मसँग बोल्नुहोस् न, के रे? साबाक। यहाँ दुईटा प्रशंसा तपाईँले पाउनुहुन्छ।
पहिलो जामार, सबैले भन्नुहोस् जामार। नेक्स्ट साबाक, सबैले भन्नुहोस् न जामार साबाक। यिनीहरूले यहाँ प्रार्थना पनि गरेको छैन है, मात्र परमेश्वरको आराधना गरेको छ। Just they did Zamar and Sabak only, यति मात्रै गरेको छ। अन्तिममा योरूको पल्कार तहस नहस भएर लडेको छ। तपाईँलाई म आजको दिन प्रश्न गर्दैछु, तपाईँको जीवनमा के पर्खाल छ? आफै भत्काउँदै हुनुहुन्छ कि आफै प्रयास गर्दै हुनुहुन्छ कि उहाँलाई प्रशंसा गरेर उहाँको साथमा तपाईँले भत्काउँदै हुनुहुन्छ? तपाईँको साथ पर्खाल होला, परिवारमा मेलमिलाप छैन, पर्खाल होला, सायद तपाईँको श्रीमान प्रभुमा छैन या परिवार छैन, तपाईँलाई ऋणले थिचेको छ होला, तपाईँलाई धेरै कुराले तपाईँलाई रोगले तपाईँ ग्रस्त हुनुहुन्छ होला। तपाईँको जीवनमा, आफ्नो जीवनमा, हरेकको जीवनमा आफ्नो आफ्नो पहाडहरू हुन्छन्, पर्खालहरू हुन्छन्। यो पर्खाललाई भत्काउनुको लागि नै तपाईँको मुखबाट परमप्रभुको प्रशंसा चाहेको छ। प्रार्थना त गर्नुभयो, उत्तर आउनुभएको छैन, तर आजको दिन म तपाईँलाई बताउन चाहन्छु, कराउनुहोस् भनेको वाइ होइन। विजय पाएको मान्छेले नि, विजय पाएको मान्छे नि इही गरेर बस्दैन। सुन्नुभयो? विजय पाएको मान्छे के गर्छ? साउट कराउँछ। किन हामी चर्को स्वरले कराउँछौँ? जिजस भनेर किन? Because we are already win, हामीले we are already victor, हामी अगाडि हामीले विजय पाइसकेको छौँ, त्यसकारण हामी कराउँछौँ, हामी रमाउँछौँ। प्रिय, किन हामी नच्छौँ? किन हामी बजाउँछौँ? तपाईँलाई कतिपय गाह्रो लाग्छ होला एकचोटि मण्डलीमा आउँदाखेरि, त्यो मण्डलीबाट म आएको डाङ्गा डुडुङ थिएन, यहाँ त आउँछु त उफरमाइलो लाउँछ, डाङ्गा डुडुङ कानै उयो भयो। त्यो तपाईँले वचन नजानेर मात्रै हो। तर वचनको गहिराइको रहस्य तपाईँले बुझ्दै जानुभयो भने रियालिटी तपाईँले चाल पाउनुहुन्छ। किन उनीहरूले तुराई बजायो? उनीहरूले परमप्रभुको प्रशंसा गर्यो। तुराई र खैँजाडी बजाएर उहाँको प्रशंसा गर। नाच गान भनेको के हो? परमप्रभुको अगाडि दाउदले यति शक्तिमा नाच्यो नि, परमप्रभुको उपस्थिति अगाडि उसले आफ्नो कपडा फुस्केको पनि चाल पाएन। तर परमेश्वरलाई धन्यवाद, त्यो बेला के थियो थाहा भएन, तर यो बेला पेटी छ। एमेन, एमेन। मलाई साँच्चै भनेको परमप्रभुको उपस्थितिमा म अरू ठाउँमा साँच्चै म त्यो के अरे क्यारल हुँदै म नाच्दिनँ, तर परमप्रभुको उपस्थितिमा मलाई नि बौलासँग नाच्नु मन लाग्छ। तर यो कपडाहरू बिग्रिन्छ भनेर म त त्यो अलिकति म नाच्छु, तर मलाई साँच्चै भनेको मलाई कोही हेर्नु मलाई उयो छैन। मान्छेले मलाई जेसुकै भन्होस्, मान्छेले मलाई मूर्ख भन्नुहोस् के भन्होस्, तर परमेश्वरको वचनमा म जहिले सही ठहरिन्छु, सही ठहरिन्छु म। परमप्रभुलाई जसले प्रशंसा गर्छ नि त्यो मान्छे कहिले पनि लजाउँदैन। लाज चाहिँ परमप्रभुबाट होइन, शैतानबाट। जवानहरू, तपाईँमा वरदान छ नाच्ने, परमप्रभुलाई धन्यवाद र प्रशंसा तपाईँको नाचद्वारा दिनुहोस्। तपाईँलाई लाग्छ होला मलाई के भन्छ, मान्छेले के सोच्ला, जेसुकै सोचोस्, तिनीहरूले जेसुकै सोचोस्, तर उहाँले के सोच्नुहुन्छ त्यसमा पर्व छ नि हामीलाई। एमेन। तर उहाँले चाहिँ हामीलाई के सोच्नुहुन्छ? आज हामी कति धेरै मान्छेहरू नि परमप्रभुलाई हामी भन्दैनौँ, आफै डिल गर्छौँ। कोही बेला म पनि त्यस्तो हुन्छु, तर परमप्रभुलाई क्षमा माग्छु, प्रभु मलाई सिकाउनुहोस् भन्छु। मान्छेहरू बिराम भएको हुन्छ, अनेक किसिमको गर्छ, उनीहरूले फर्मुलाहरू युज गर्छ, फल्नालाई सोध्छ त्यसको दबाई के हो, त्यो के हो, त्यो सोध्छन्। अन्तिममा त थाकित हुन्छन् अनि परमप्रभु भएकामा आउँछन्, परमप्रभु मलाई निको पार्नुहोस्। परमेश्वर उहाँ कृपामा धनी हुनुहुन्छ, तपाईँलाई निको पार्नुहुन्छ। तर समय किन व्यर्थमा फालेको? समाधान हामीले भेटिहाल्यौँ भने किन हामीले समयलाई हामीले व्यर्थमा फालेको? जहिले पनि प्रशंसामा नि तपाईँ विजयी हुनुहुन्छ। नथाक्नुहोस्। सायद समस्या आएको छ, समस्याबाट तपाईँ भाग्नु हुँदैन, तर समस्यासँग जहिले पनि लड्नुपर्छ। परिवारमा फ्र्याक्सन भयो, अब के गर्ने? परमेश्वरसँग प्रार्थना गर्ने, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। बाबा, मेरो परिवारलाई तपाईँको छोराछोरी बनाइदिनुहोस्, मेलमिलाप गराउने आत्मा दिनुहोस्। नभाग्नुहोस्। कतिपय हामी भाग्छौँ अनि हामीलाई मन नपरेपछि हामी हिँडिहाल्छौँ। त्यसले पो माया गर्छ कि भन्छौँ, त्यसले पो माया गर्छ कि भन्छौँ, फेरि यता जान्छौँ।
मैले अमेरिकामा एउटा कुरा के देखेको भने नि, राम्रो चर्च खोज्नको लागि विश्वासी हिँडिबस्दो रहेछ, सरिबस्दो रहेछ राम्रो चर्च खोज्नको लागि। एकजना त्यस्तै मान्छे रहेछ, उसलाई आफ्नो सहर मन परेन, बोरा बिस्तार बोकेर बसाइँ सर्यो, एक ठाउँ गएको रहेछ, सोधेछ त्यो गाउँको मान्छेलाई भेटाएर कि यो गाउँमा असल, यो गाउँमा लफडा छ, चोर छ, डाका छ भनेर सोधेछ। छ, चोर छ, डाका छ। अर्को गाउँमा गएछ, त्यहाँ मन बुझेन रहेछ उसको, फेरि बोरा बिस्तार लिएर गएछ अर्को गाउँमा। जाँदाखेरि भनेछ यहाँनिर भलाइ नगर्ने मान्छे छ भन्यो अरे, यो गाउँमा ईर्ष्या गर्ने मान्छे छ, यो गाउँमा लफडा गर्ने मान्छेहरू छ भन्यो अरे, छ भन्यो अरे। त्यहाँ पनि मन अडेन रहेछ, फेरि गएछ अर्को बोरा बिस्तार बोकेर अर्को गाउँमा गयो अरे, यो गाउँमा दयालु मान्छे छ, अरूलाई सहयोग गर्ने छ, यो गाउँमा धेरै राम्रो मान्छेहरू छ भनेर उसले भनेर छ भनेर त्यहीँ बस्यो अरे। मैले भन्नु चाहेको तपाईँ सिद्ध हुनुहुन्छ, तर यदि सिद्धताको पक्ष लागेर तपाईँ खोज्नुभयो भने सिद्धलाई पनि तपाईँले अशुद्ध बनाउनुहुन्छ। फेरि प्रार्थना गरेर उहाँलाई धन्यवाद दियौँ भने नि हाम्रो मन अडिन्छ अनि त्यसको उत्तर हामी पाउँछौँ। कोही बेला परमेश्वरले हामीलाई यस्तै टेस्टमा लानुहुन्छ नि, त्यो भनेको हाम्रो विश्वासको जाँच। त्यो जाँचमा यदि हामी सफल खायौँ भने नि हामी पास हुन्छौँ अनि त्यस पछाडि हाम्रो जीवनमा असल कुराहरू जन्मिन्छ। स्त्रीलाई प्रसव वेदना खप्नै पर्छ, त्यस पछाडि आउँदैछ उसको जीवनको खुसी। हाम्रो जीवनमा कहिलेकाहीँ यस्तो प्रसव वेदनाहरू हुन्छ ताकि त्योद्वारा परमेश्वरले लानुहुन्छ। कोही चाहिँ खप्नै नसकेर नि वास गर्छ, सुन्दै हुनुहुन्छ? खप्नै नसकेर। हाम्रो प्रत्येकको जीवनमा त्यस्तो घडीहरू आउँछ, तर त्यस्तो घडीमा पनि जहिले पनि हामीले परमेश्वरलाई प्रार्थना गरेर उहाँलाई धन्यवाद दिनु हामीले कहिले पनि छाड्नु हुँदैन। एमेन, हालेलुया। स्टिल आएको छैन, आएको छैन। एमेन। ओ रेबासादाला। त्यस कारणले गरेर आज मण्डली म तपाईँलाई यही चुनौतीको कुराहरू बताउँदैछु कि तपाईँले परमेश्वरलाई कतिको प्रशंसा गर्दै हुनुहुन्छ, कतिको धन्यवाद दिँदै हुनुहुन्छ। हामी दाउदको बारेमा हामी सबैलाई थाहा छ, दाउदले धेरै भजन सङ्ग्रहको पुस्तकहरू लेखिएको छ। दाउद परमेश्वरको हृदय अनुसारको मानिस, तर दाउदको जीवनमा यति सङ्कष्ट थियो नि, यति सङ्कष्ट थियो नि, तपाईँलाई थाहा छ दाउद जब भागेर गातमा गयो, गातमा जाँदाखेरि आकिसा राजाकोमा पुग्यो। त्यो राजा चाहिँ को हो भन्दाखेरि गातको राजा आकिसा त चाहिँ ऊ चाहिँ गोलियातको देशको राजा थियो। आफै एकचोटि म मण्डली मलाई हेर्नुहोस् त, तपाईँले दाउदलाई एकचोटि, तपाईँ दाउद उदाहरणको लागि, उदाहरणको सोच्नुहोस्, तपाईँ दाउद, तपाईँ देशको राजादेखि भाग्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? राजा र सेनापति तपाईँको विरुद्धमा छ, जहाँ भेट्छ तपाईँलाई इन्काउन्टर गर्छ। तपाईँ भागेर जानुभयो, जुन ठाउँ चाहिँ तपाईँको सबै दुश्मनीहरू छ, तपाईँलाई कस्तो हुन्छ? पहिलो सामुएल 21को 13मा तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, दाउद यति डरायो नि आकिसा राजासँग मार्छ भनेर, किनभने दाउदलाई चिन्यो त्यहाँको मानिसहरूले, यो दाउद हो भनेर चिन्यो, गोलियत मार्ने, हाम्रै दाजु मार्ने भनेर चिन्यो। तर त्यो बेलामा थाहा छ दाउदले के गर्यो? दाउदले नि एउटा पागलपनको अभिनय गरेर नि उसले बार औँधी खोर्सेर, भित्ता औँधी खोर्सेर, उसले राल दारीबाट चुहाएर ऊ बौला जस्तो भयो। अनि अन्तिममा ए यो पागल रहेछ, बौला रहेछ भनेर राजाले चाहिँ यो बौला रहेछ भनेर, दाउद होइन रहेछ भनेर दाउदलाई अन्तिममा छोडिदिएको छ। त्यो समयमा तपाईँलाई कस्तो होला हेर्नुहोस् त, त्यति धेरै ह्यान्डसम दाउद अन्तिममा पागलपनको अभिनय गर्नु पर्यो। त्यति मात्र होइन, बिचरा अब दारीबाट त्यो राल चुहेर चाहिँ त्यो पागल कस्तो हुन्छ, पागल जस्तो उसले गर्यो। तपाईँले त्यो समयमा दाउदले भजन सङ्ग्रह 34 त्यही समयमा गातको त्यो ओढारको समयमा नि, त्यो ओढार गुफाभित्रको समयमा दाउदले परमप्रभुलाई भजन सङ्ग्रह 34:34 दाउदले भनेको छ। यदि ब्रोडकास्ट हुनुभयो यति धेरै राम्रो हुन्थ्यो, तरै पनि यदि कसैको 34 निकाल्नुहुन्छ भने मलाई 1 देखि 5 सम्म पढिदिनुहोस् न।
हर समय म परमप्रभुको प्रशंसा गर्नेछु।
हजुर।
उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ।
अह
मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ।
उहुँ
कष्टमा परेकाहरू यो सुनेर खुसी हौन्।
उहुँ
म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकैसाथ उहाँको नाउँ उच्च पारौँ।
उहुँ
मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो।
अह उहुँ
मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो।
उहुँ।
उहाँलाई हेर्नेहरू उज्यालो हुनेछन् र तिनीहरूको शिर शर्मले कहिले झुक्ने छैनन्।
नरेशहरूले 5 देखि 10 सम्म पढिदिनुहोस् त, सबैले सुन्नेछ हामी वचनलाई।
उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन।
उहुँ उहुँ।
यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो।
मानिसले अह पुकार अह उहुँ उहुँ
परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउनुहुन्छ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ।
उहुँ उहुँ।
परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ।
आमेन।
उहाँमा शरण लिने मानिस धन्यको हो।
उहुँ
हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन।
उहुँ उहुँ।
जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन।
आमेन। उहुँ। कुनै
आमेन।
आमेन। हेर्नुहोस् त, तपाईँले एनकेजेभी पढ्नुभयो भने माथि सब टपिकमा पाउनुहुन्छ, यो समयमा दाउद गातामा थियो। त्यो समयमा पनि दाउदले भनिरहेको छ, हेर्नुहोस् त, दाउद साह्रै डरायो आफ्नो प्राण। हेर्नुहोस् त, आफै हामी विचार गरौँ न, अमेरिकाको राष्ट्रपति र सबै यहाँ भएको पुलिस अफिसरहरू, आर्मीहरू तपाईँको खोजीमा छ, तपाईँलाई भेट्दा इन्काउन्टर गर्छ। फेरि तपाईँ फेरि अर्को देशमा जानुभयो जुन देशमा तपाईँले अगाडि नै दुश्मनी गरेर आउनुभएको छ। दाउद यति डरायो नि, भा मलाई बदला लिने हो कि त्यो देशको मानिसले। तर पनि दाउदले एउटै मात्र कुरा उसले रोजेको छ, परमप्रभुलाई प्रशंसा गर्नु। दाउदले भन्छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु र उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ, हर समय। प्रिय, तपाईँले परमप्रभुलाई प्रशंसा गर्नु नि मोड चाहिँदैन, के हो मोड, फिलिङ्स चाहिँदैन। प्रायः म एल्डर जगसँग हिँड्छु, हिँड्दाखेरि उहाँले सिकार नपाए तापनि thank you Jesus उहाँले म भनेको सुनिरहेको छु। छोराहरू छ, उनीहरूले परमप्रभुलाई धन्यवाद भनिरहेको छ। कुन कुन पास्टर हुनुहुन्छ होला जुन उहाँको त्यो थट्सले मलाई अहिले प्रभाव पार्छ कि जुत्ता नमिले, जुत्ता मिले नमिले के रे हालेलुया, जुत्ता मिले नमिले हालेलुया, परमप्रभुको प्रशंसा। आज के हामीले जीवनमा गर्न सकेको छौँ प्रिय? तपाईँलाई हायर गरेन बोसले, तपाईँलाई सेलेक्ट गरेन, के त्यो समय तपाईँले भन्नुभएको छ परमप्रभु धन्यवाद, तपाईँले अन्तिममा भलाइ गर्नुहुन्छ? कहिले भन्नुभएको छ? जीवनमा हामी सफलता खान चाहन्छौँ, तर परिस्थिति त्यस्तै आउँछ क्या हौ जीवनमा, कोही बेला नि त्यस्तै कुराहरू आउँछ। तर त्यो कुरामा जहिले पनि हामीले प्रशंसा गर्नु चाहिँ भुल्नु हुँदैन परमप्रभुलाई। सुन्दै हुनुहुन्छ? पहिलो कोरिन्थी 2 तपाईँले 14 पाउनुहुन्छ, परमेश्वरलाई महिमा भएको होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। आमेन। हेर्नुहोस् त, अगाडि के भनेको छ? परमेश्वरलाई धन्यवाद भएको होस्, give thanks to the Lord. हेर्नुहोस् त, गिभ thanks भनेको के हो? परमप्रभुलाई प्रशंसा। जो व्यक्तिले परमप्रभुलाई प्रशंसा गर्छ नि, उसलाई सधैँ विजयको निम्ति परमप्रभुले डोर्याउनुहुन्छ। सुन्नुभयो? तपाईँलाई धोका दियो, केटीले धोका दियो। Some people removing from your life, making room for better people. तपाईँलाई जीवनमा धोका दियो, राम्रो आउँदैछ। आमेन। त्यो विश्वास तपाईँले गर्नुभएको छ।
तपाईँलाई जबमा हायर गरेन। मेरो एउटा छोराले मलाई कल गर्यो, बाबा मलाई फायर गर्यो अरे, आइडाबाट कल गर्यो, मलाई फायर गर्यो। के गर्यो तिमीले फटा भनेको, मैले एउटाको फोन थियो तर मेरो इमान्दारितामा हराउँछ भनेर एक ठाउँ राख्दै अन्तिममा मलाई चोर लगाए अरे। छोरा केही पनि छैन, प्रार्थना गर, परमेश्वरलाई धन्यवाद देऊ। उसले मलाई एक हप्तामा कल गर्यो, त्योभन्दा सुपर डुपर उसले काम पायो अरे। त्यो पनि के भन्दाखेरि के अरे त्योभन्दा राम्रो काम, अनि उसलाई चाहिँ सुपरभाइजर राखे अरे। हेर्नुहोस् त, यदि साँच्चै त्यो काममा ऊ रहिराख्नु भए सायद उसको स्यालेरी पनि त्यति नै हुन्थ्यो होला, इन्कम त्यति नै हुन्थ्यो होला, उसको केही पनि प्रतिष्ठान महिमा बढ्थेन होला। तर उसले परमप्रभुलाई प्रार्थना गरेर, मैले भने छोरा don't worry, Jesus is वरिपरि भने। आमेन। प्रभु येशू हुनुहुन्छ हाम्रो साथमा, नडराऊ, तिम्रो लागि भलाइ हुन्छ। अन्त्यमा रिजल्ट के भयो? उसले यति धेरै राम्रो काम पायो। तर हामी मान्छे चाहिँ कोही बेला फेलियर हुँदाखेरि नै परमप्रभु मैले प्रार्थना गरेको खेर गयो, परमप्रभु मैले यस्तो गरेको बित्थामा भयो, तपाईँ साँच्चै नै सुन्नुहुन्थ्यो भने खोइ बहिर हुनुहुँदो रहेछ भनेर हामीले सरापी पठाउँछौँ। रिसको झोकमा पण्डितले वेद पढ्नु छोड्छ अरे। हामी पण्डितको छोराछोरी होइन, आमेन। उहाँको सन्तानहरू हौँ। जस्तै अवस्थामा पनि हामीले उहाँलाई प्रशंसा गर्न हामीले छाड्नु हुँदैन। आमेन। उहाँलाई प्रशंसा गर्नु कहिले पनि छाड्नु हुँदैन। प्रशंसा गर्नु नि हामीलाई अप्ठ्यारो हुन्छ कोही बेला, किनभने प्रशंसा भनेको त सोच्छन् मान्छेले खुसी हुँदा मात्रै, पाउँदा मात्रै, प्रार्थनाको उत्तर आउँदा मात्रै प्रशंसा गर्नु। तर अघि हामीले हिब्रू भाषाबाट 7वटा कुरा हेऱ्यौँ, जुन कुराले हाम्रो हृदयलाई अझै पनि दह्रो बनाएको छ। अब प्रशंसा गर्नु चाहिँ नि हामी सक्दैनौँ, तर प्रशंसा चाहिँ एउटा बलि हो। के रे? बलि हो। हिब्रूको पुस्तक यदि कसैसँग छ भने हिब्रू 13 तपाईँले 15 पढिदिनुहोस् त। ओ बासारा मान्दै हो। हिब्रू 13:15, हिब्रू 13:15।
यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ।
अह अह आमेन। हेर्नुहोस् त, यसकारण येशूद्वारा परमेश्वरलाई प्रशंसाको बलि निरन्तर चढाऊ। अनि
यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल।
अह सबैले भन्नुहोस् त ओठको फल। सबैले भन्नुहोस् न ओठको फल। माया भएपछि गर्भको फल बस्छ। परमप्रभुलाई प्रेम गरेपछि ओठको फल प्रशंसा बढ्छ। प्रिय, कति माया गर्नुहुन्छ उहाँलाई, कति उहाँलाई तपाईँले आदर गर्नुहुन्छ। जस्तै समय पनि हामीले उहाँलाई प्रशंसा गर्न सक्छौँ। बलिदान भनेको चाहिँ हामीले समर्पण गर्नुपर्छ। सुन्नुभयो? अर्पण गर्नुपर्छ हाम्रो शरीरलाई। कोही बेला यो शरीरले अल्छी मान्छ, आजै सोध, बिहानभरि सोध, अबेरा सोध, चर्च ढिलो आइज, केही पनि हुँदैन, यो शरीरले भन्छ। तर हामीले यो प्राणलाई भन्नु पर्यो, ए प्राण उठ, परमप्रभुको प्रशंसा गर, किनभने दिन अबेरो भइरहेको छ, दिन अन्तिम आइरहेको छ। यो प्राणलाई हामीले जहिले पनि बलिदानको रूपमा परमप्रभुमा अर्पण गर्नुपर्छ। अनि जब हामीले नि हामीले रुटिन राख्छौँ नि परमप्रभुलाई जहिले पनि गर्ने राख्छौँ नि, तब हामीलाई जस्तै अवस्थामा पनि उहाँलाई धन्यवाद दिनु हामी रोकिँदैनौँ। कुनै मान्छे सक्छ र आफ्नो जीवनमा खराब कुरो आउँदाखेरि धन्यवाद दिनु? तपाईँ रोगी हुनुहुन्छ, चङ्गाइको लागि प्रार्थना गरिराख्नु भएको छ, परमप्रभुलाई भन्नुहोस्, परमप्रभु धन्यवाद, तपाईँको कोर्राको चोटले म निको भएको छु। यो पनि प्रशंसा हो। तपाईँलाई ऋण छ, तपाईँले परमप्रभुलाई भन्नुहोस्, परमप्रभु धन्यवाद, तपाईँले ऋणको आत्माबाट मलाई तपाईँले स्वतन्त्र पार्नुभएको छ। परिवारमा मेलमिलाप छैन, परमप्रभुलाई भन्नुहोस्, परमप्रभु धन्यवाद, हाम्रो परिवारमा मेलमिलाप आएको छ। आमेन। परमप्रभुलाई धन्यवाद दिनुहोस्। के कुरामा तपाईँले प्रार्थना गरिराख्नु भएको छ? परमप्रभु धन्यवाद, गर्भको फलको लागि तपाईँले मलाई छोरा दिइसक्नु भएको छ, या के राम्रो लाग्छ छोरी दिइसक्नु भएको छ। त्यसरी प्रार्थना नगर्नु होला, बच्चा दिइसक्नु भएको छ। आमेन, हालेलुया। मलाई छोरी मनपर्छ साँच्ची भनेको। मनिताले अस्ति भन्दै थियो, छोरा मनपर्नेलाई छोरी जन्मिँदो रहेछ, छोरी जन्मिनेलाई छोरा जन्मिँदो रहेछ। अब त्यो आफ्नो आफ्नो चोइस छ, तर पनि हामीले गर्भमा जे आउँछ, जो भी है तूने दिया, करता हूँ तेरा शुक्रिया। आमेन। यति हिन्दी चाहिँ आउँछ मलाई। जे दिनुभयो तपाईँले दिनुभयो, तपाईँलाई म धन्यवाद दिन्छु। 5 भाइ छोरा भए तापनि धन्यवाद। आमेन, हालेलुया। 5 बहिनी छोरी भए तापनि येशूको नाममा धन्यवाद। हालेलुया। परमप्रभुलाई हामीले जहिले पनि धन्यवाद दिनुपर्छ। एक्लै हुनुहुन्छ, छोडेको छ, श्रीमानले डिभोर्स गरेको छ, परमप्रभुलाई धन्यवाद दिनुहोस्। परमप्रभु तपाईँको वचनमा लेखिएको छ, मानिस एक्लो रहन असल छैन, मलाई पनि राम्रो तपाईँले दिनुहोस्, बेटर बेस्ट दिनुहुन्छ उहाँले। तर प्रार्थना गर्दाखेरि जहिले पनि धन्यवादसँग उहाँलाई के गर्ने, प्रार्थना र निवेदकद्वारा धन्यवाद सहित हाम्रो अर्जी बिन्तीलाई उहाँमा अर्पण गर्ने। हामी जीवनमा कहिले पनि नथाको मण्डली, तर उहाँलाई धन्यवाद दिइराखौँ। छोरा बटारेर हिँडेको छ, मण्डली आउँदैन, परमप्रभुलाई भन्नुहोस्, परमप्रभु धन्यवाद, मेरो छोरा मण्डली आएको छ। परमप्रभु धन्यवाद, मेरो छोरीलाई तपाईँले आत्मामा बढाउनु भएको छ। परमप्रभु धन्यवाद, मेरो छोरी पढ्नु मान्दैन। परमप्रभु धन्यवाद, तपाईँले ज्ञान र बुद्धि दिनुभएको छ। मेरो छोराछोरीले तपाईँको महिमा गर्नेछ, तपाईँको प्रशंसा गर्नेछ। महिमा र प्रशंसा शब्द चलाउनु पर्दैन, तर उहाँको वचन तपाईँले जहिले पनि घोषणा गर्नुहोस् न, त्यही नै परमप्रभुको लागि प्रशंसा हो। जब परमप्रभुको नाउँलाई सबैभन्दा ठुलो बनाउनुहुन्छ नि, त्यही पनि प्रशंसा हो। जेमा पनि उहाँको नाउँलाई ठुलो माथिल्लो स्थानमा तपाईँले राख्नुभयो भने जहिले पनि त्योलाई प्रशंसामा हामी परिणाम गर्छौँ। यदि तपाईँले उहाँलाई अगाडि राख्नुभयो भने तपाईँलाई निश्चय उहाँले अगाडि राख्नुहुन्छ। तपाईँले पछाडि राख्नुभयो भने तपाईँ 35मा आउनुहुन्छ, 35 जनामा 35मा आउनुहुन्छ। आमेन। प्रभु येशूलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो स्थानमा हामी उठ्नेछौँ, हामी एकैछिन उठौँ र परमप्रभुलाई हामी भनौँ, परमप्रभु आजको दिन हामीलाई थाहा भयो ताकि प्रशंसा कति धेरै महत्त्वपूर्ण रहेछ भनेर। हिजोको दिनमा मैले पाउँदा मात्र खुसी भएर तपाईँलाई धन्यवाद दिन्थेँ, तर आज तपाईँको वचनद्वारा मैले चाल पाएँ, मसँग नहुँदा पनि, हातमा नआउँदा पनि तपाईँलाई प्रशंसा गर्नु। धन्यवाद। मेरो विश्वासलाई जरा गडाउने, मेरो विश्वासलाई दह्रो बनाउने र मेरो विश्वासलाई भरपूर्णमा लाने तपाईँको धन्यवादी रहेछ। आज मैले चाल पाएँ। तपाईँलाई मेरो जीवनकालभरि म तपाईँलाई धन्यवाद दिन्छु। गुड टाइम होस् या ब्याड टाइम, स्नो टाइम होस् या डे टाइम, हट टाइम, सबै समय, हर समय म तपाईँलाई प्रशंसा गर्नेछु अनि तपाईँको प्रशंसा मेरो मुखमा सधैँ रहनेछ। बाबा धन्यवाद दिन चाहन्छु ताकि मलाई अझै मात्रामा सिकाउनुहोस् तपाईँलाई कसरी प्रशंसा गर्नु। मात्र तपाईँको वचनमा स्थिर रहेर, मात्र तपाईँको वचनमा रहेर म तपाईँलाई प्रशंसा गर्न सकौँ। बाबा धन्यवाद दिन्छु, महिमा होस् तपाईँलाई येशूको नाउँमा, आमेन।